New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War Over, the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ। Kendriya Vidyalaya Kalimpong, KVS admissions open for 2025-26 session for class 1. Registration online from 7th March 2025 to 21st March 2025. कालेबुङको एक प्रतिष्ठित शैक्षिक संस्थान एसयुएमआई स्कुलले वार्षिक रूपले आफ्ना प्राइमेरीदेखि उच्चतर माध्यमिक तहसम्मका आफ्ना शैक्षिक एवं अशैक्षणिक कर्मचारीहरूको निम्ति विभिन्न अभिमुखी कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै क्रममा आज स्थानीय दिशा हलमा यस्तै एक अभिमुखी कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा एसयुएमआईका प्राचार्य स्वयं पाल्देन लेप्चा उपस्थित रहेका थिए भने साथमा स्कुलका प्राइमेरीदेखि लिएर विभिन्न विषयका शिक्षक शिक्षिकाहरू साथै अशिक्षण कर्मचारीहरूको उपस्थिति रहेको थियो। विशेष गरी आजको यस अभिमुखी कार्यक्रममा नर्थ पोइन्ट दार्जिलिङका शिक्षक फादर सामुएल एसजेले अभिमुखी कार्यक्रममा स्रोत वक्ताको रूपमा आफ्नो प्रस्तुति दिएका थिए। एसयुएमआई प्राचार्य पाल्देन लेप्चाले बताए अनुसार एसयुएमआई स्कुल प्रशासनले बितेका दिनहरूदेखि नै स्कुलका शिक्षण एवं अशिक्षण कर्मचारीहरूलाई आधुनिक शिक्षा धाराबारे उत्प्रेरणा वा अभिमुखी कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै सिलसिलालाई अघि बढाउँदै आजको कार्यक्रम आयोजित गरिएको हो। भविष्यका दिनमा स्कुलका विद्यार्थीहरूका निम्ति पनि यस्तै खालका कार्यक्रम गरिने स्कुलको सोच रहेको पनि प्राचार्यले बताएका छन्।
आज 24 तारिकको दिन एसयुएम स्कुलमा चाहिँ एसयुएम स्कुलको प्राइमेरीदेखि सेकेन्ड्री अनि हायर सेकेन्ड्री स्तरका सबै टिचर्सहरूको निम्ति अनि नन टिचिङ स्टाफहरूको निम्ति चाहिँ हामीले एउटा विशेष मोटिभेसनको सेसन चाहिँ हामीले आयोजना गरेका हौँ। र यस मोटिभेसन सेसनको स्रोत व्यक्तिको रूपमा चाहिँ हाम्रै एसयुएम स्कुलको भूतपूर्व छात्र फादर सामुएल एसजे, जो चाहिँ अहिले नर्थ पोइन्ट दार्जिलिङको प्रिफेक्ट पनि हुनुहुन्छ अनि बिता दिनहरूमा उहाँले यो शिक्षा सम्बन्धी धेरै क्षेत्रहरूमा काम गर्नुभएको हुनाले उहाँको अनुभवलाई हामी पनि प्रयोग गर्दै आज विशेष एउटा शिक्षक अनि शिक्षिकाहरूले चाहिँ क्लासरुममा चाहिँ कसरी हामीले हाम्रो विद्यार्थीहरूलाई आफ्नो फिलिङ्स, आफ्नो भावनाद्वारा ओतप्रोत भएर चाहिँ उनीहरूलाई शिक्षा दिनुपर्ने कुरोमा चाहिँ आज यहाँनिर यो एउटा कार्यशाला भइरहेको छ र अहिले हालैमा भर्खरै सुरु भएको छ र यो एकदमै इन्ट्रेस्टिङ छ। अनि हिजो आज विशेष गरी यो शिक्षण, म त शिक्षालाई चाहिँ पेसा भन्दिनँ, यो त एउटा सेवा हो र यो शिक्षण सेवामा पनि आज धेरै प्रकारको यस्तो किसिमको मोटिभेसन, उत्प्रेरक यो सेसनहरू आयोजना गर्नु चाहिँ एकदमै प्रयोजनीय छ जस्तो मलाई लाग्छ। र भविष्यमा टिचर्सहरूको निम्ति मात्र नभएर स्टुडेन्ट्सहरूको लागि पनि मोटिभेसनल सेसन्सहरूको आयोजना गर्ने हामीले सोचेका छौँ। अनि बिता वर्षहरूमा पनि हामीले यस्तो सेसन्सहरू गऱ्यौँ, टिचर्सहरूलाई पनि धेरै फाइदा पुगेको फिडब्याक्सहरू हामीले पायौँ। गत वर्ष हामीले स्टुडेन्ट्सहरूलाई पनि यस्तो खालको सेसन्सहरू गऱ्यौँ जसले चाहिँ धेरै छात्रहरू लाभान्वित भएको हामीले अनुभव गरेका छौँ।